त्यहाँबाट हट्नुपर्छ। नपाएर, घर नपाएर बस्न गएको, कार्पेट नदेखाएको थियो होला, किन्न गएको, गाडी नथियो होला, त्यही गएर पाएको होइन। त्यसले त कुर्सी छोड्नै पर्छ क्या। उसले आफ्नै बुढाको त खोज तलास गरेन भने हाम्रो त के गर्छ? यदि गर्न सक्दैन भने कुर्सी छोड्नु पर्यो। विद्याले त, विद्या भण्डारीले त कुर्सी छोड्नै पर्छ।
राष्ट्रपति हुनुहुन्छ उहाँ देशको, यो देशको।
त्यसले त कुर्सी छोड्नै पर्छ क्या। त्यसले आमाको ठाउँमा गएर आमाहरूकै संरक्षण गर्न सकेन। आज उसले संरक्षण गर्न नसकेर त आज हाम्रो हालत यो भयो। यो बलात्कृत हामीलाई मठ मन्दिरमा घरमा कुनै काम गर्दाखेरि हामी कहाँ सुरक्षित भयौँ त? उसले आफ्नै बुढाको त खोज तलास गरेन भने हाम्रो त के गर्छ? ऊ त सधैँ आफ्नै खोज तलास गर्छ। त्यसले त आफ्नो त्यो बिमार के बिमारी भएर त्यहाँ दबाई गर्न गएर बसे जस्तो लाग्यो। नपाएर, घर नपाएर बस्न गएको, कार्पेट नदेखाएको थियो होला, किन्न गएको, गाडी नथियो होला, त्यही गएर पाएको होइन। त्यसले त्यो आइमै, त्यो रङ्गाडी आइमै, त्यो त्यहाँबाट हट्नुपर्छ। केपी ओलीलाई फेरि म भन्छु, राम्रा पनि काम
संविधानसँग त भेटघाट भएको छ विद्यादेवी भण्डारी।
भएको छैन, त्यो मसँग आउनुपर्छ। जब मैले उसको फेभरमा यस्तरी गाली गरेको छु भने ऊ मसँग आउनु पऱ्यो नि त, किन गाली गर्छु भनेर।
अलिकति उच्च शब्द प्रयोग गर्नाको कारणले गर्दाखेरि अलिकति नेगेटिभ चाहिँ परिस्थिति आउँदै।
मलाई केही मतलब छैन। मैले त भनेको छु नि त, आइज न त, हान्न त गोली। मलाई लिनु नै छैन भने, मलाई केही कुरामा मतलबै छैन भने, मैले त यो त आज मेरो, मैले यति बोल्दैन आज गरिब दुखीहरूको पेट पालिन्छ भने, गरिब दुखीहरूले ठाउँ पाउँछ भनेदेखि म त मर्नु तयार छु।